यो चाहिँ मेरो आजको काम हो के। सधैँ के यो जुत्ता चप्पल राख्ने ठाउँमा जति नै सफा गरे पनि सफा नै नदेखिने, जति नै सामान हटाउँछु, एकदम क्लिन बनाउँछु भने पनि हुँदै नहुने। त्यही भएर आज चाहिँ थोरै चेन्ज गर्यो भने राम्रो हुन्थ्यो कि भनेर है। धेरै महँगो महँगो सामान किन्न पनि त्यस्तै हो। अब विदेशमा धेरै समय बस्ने नभए पछाडि होइन, त्यति धेरै बस्ने प्लान छैन। 4-5 वर्ष बस्नको लागि किन धेरै महँगो महँगो सामानहरू किन्ने, पछि फालेरै जानुपर्छ भन्ने हुन्छ होइन। अब यहाँ धेरै खर्च गरेर के गर्नु, अब यतै बस्ने जस्तो भयो भने, अलि लामो समय बस्ने भयो भने चाहिँ राम्रै तरिकाले अलि खर्च गरेर अलि राम्रो राम्रो सामानहरू जोडेर बस्दा पनि हुन्छ। तर अब घरमै भएको जे छ उसैलाई पनि कहिले कता कहिले कता कसरी मिलाए राम्रो हुन्थ्यो, कहिले कसरी मिलाए राम्रो हुन्थ्यो भन्ने लाग्ने क्या। आज चाहिँ मैले यसलाई थोरै मोडिफाई गरेर राम्रो गराउन खोजेको, तर कस्तो हुन्छ। यो तल सिमेन्ट लगाएको भएर, कलर चाहिँ लगाएको छैन नि त यो, त्यही भएर हो कि त्यो धुलो चाहिँ छैन, तर जति पोचा लगाए पनि जति उ गरे पनि त्यो सफा नै नदेखिने, देख्दाखेरि सफा नदेखिने, तर धुलो चाहिँ नहुने त्यस्तो भयो। त्यही भएर मैले यो एउटा म्याट किनेर लिएर आएँ, यो ग्रिन म्याट। अनि टक्क यसलाई मिलाउन लाग्यो, बच्चाहरूले नदिएर घरि मैले समात्न परेको छ, घरि मेरो बुवाले समातेर हेल्प गर्नुभएको छ। अनि त्यो चाहिँ धेरै अग्लो थियो, अनि त्यसलाई हाफ हाफ बनाएर, अनि यो सेतो पनि बुढोले के गर्नको लागि लिएर आउनुभएको रहेछ, त्यसैलाई उ गरेर लास्टमा त यस्तो पो भयो त। टुनटुनाट।